घन्टा बजाइसक्यो, के गर्ने अनि के को अनि त्यो के गर्नु,
देशमा घण्टीले घन्टा बजिसक्यो। हर्क साङपाङले भोजपुरदेखि जितेर अब कामै छैन,
केही गर्नु सक्दैन। हर्क साम्पाङले पनि गर्नु सक्दैन, शेरधरले पनि गर्नु सक्दैन, छैन, not possible, छैन।
possible छैन।
त्यो नगरे पनि हुन्छ, त्यो काम छैन।
दुई तिहाई नै ल्याउँछ क्या हो?
ल्याइ त सक्यो, के को दुई मात्र ल्याइ त सक्यो, सिद्धिसक्यो।
ल्याइ त सक्यो। भनेपछि तपाईँ एकदमै निराशमा हुनुहुन्छ कि खुसी हुनुहुन्छ?
म निराशमा छु, देश पछाडि ढकेल्ने भन्ने निराशमा छु म।
निराशमा हुनुहुन्छ। ल, सम्पूर्ण दर्शकवृन्दमा भोजपुर नगरपालिकाभित्र मतगणना हुँदै गर्दाखेरिको यो भोजपुरको चार भन्ज्याङ बजारको दृश्य तपाईँहरूमाझमा कैद गरिराखेका छौँ। साथमा यता हाम्रो श्रम संस्कृति पार्टीका भोजपुर हतुवागढी गाउँपालिका समितिका सचिव विजय बान्तावा साथमा हुनुहुन्छ। यता हाम्रो भाइको नाम के भयो?
पुष्पा मुटेङ।
पुष्पा?
पुष्पा मुटेङ।
वडा नम्बर 9 होइन, पालिका।
पालिकाको सचिव चाहिँ उहाँ।
ए, पालिकाको सचिव पो हुनुहुन्छ है। सरी, मैले त धेरै भयो रिपोर्टिङ नगरेको भाइको बारेमा, त्यही भएर कन्फ्युज भयो। हाम्रो हतुवागढी गाउँपालिकाको समितिको सचिव हुनुहुन्छ विशेष विजय बान्तावा, एकदम सक्रिय हुनुहुन्छ। र हतुवागढीदेखि के छ परिणाम, कस्तो आउँछ?
एकदमै पोजिटिभ, पोजिटिभ राम्रो आउँछ।
पोजिटिभ। अहिले गणना हुँदै गर्दाखेरि पनि लगभग 1000 क्रस नै होइन, लिड लाइनमै हुनुहुन्छ होइन ध्रुव राई?
हुँदै गर्दा आउँछ, आउँछ एकदम एकदम। श्रम संस्कृति पार्टी भोजपुरमा जित्ने श्रम संस्कृति पार्टी हो ध्रुव राईले एकदम।
हजुर, अझै बाँकी छ नि, धेरैवटा गाउँपालिका चाहिँ बाँकी नै छ, 50% पनि गणना भएको छैन भन्ने कुरा आइरहेको छ नि।
र पनि हाम्रो भोजपुर जिल्लामा चाहिँ श्रम संस्कृति पार्टीले नै जित्ने हो, सम्भावना 100%, 100%।
सम्भावना भइसक्यो 100%। र ल, अग्रिम शुभकामना होइन।
धन्यवाद।
ध्रुव राईले जित्नु भनेको हर्क साङपाङले जित्नु हो होइन।
एकदम एकदम एकदम
हर्क साङपाङ प्रधानमन्त्रीमा नेतृत्वमा पुग्नु नै फेरि देशको मुहार फेर्नु हो भन्ने कुरा चाहिँ गरिराख्नु भएको छ हाम्रो विजय बान्तावालाई।
देशको मुहार फेर्नु एकदम।
यतातिर हाम्रो राङ्रिसा अनलाइन टिभीका संयोजक
के भयो? घन्टीले घन्टा बजाइसक्यो, के दुर्वे जिते पनि शेरधन जिते पनि उयो कुरा पैसा बजेट त चाहिँ केही आउँदैन।
कस्तो अरे, कस्तो अरे?
घन्टीले घन्टा बजाइसक्यो, के गर्ने अनि के को अनि त्यो के गर्नु,
देशमा घण्टीले घन्टा बजिसक्यो। हर्क साङपाङले भोजपुरदेखि जितेर अब कामै छैन,
केही गर्नु सक्दैन। हर्क साम्पाङले पनि गर्नु सक्दैन, शेरधरले पनि गर्नु सक्दैन, छैन, not possible, छैन।
possible छैन।
त्यो नगरे पनि हुन्छ, त्यो काम छैन।
दुई तिहाई नै ल्याउँछ क्या हो?
ल्याइ त सक्यो, के को दुई मात्र ल्याइ त सक्यो, सिद्धिसक्यो।
ल्याइ त सक्यो। भनेपछि तपाईँ एकदमै निराशमा हुनुहुन्छ कि खुसी हुनुहुन्छ?
म निराशमा छु, देश पछाडि ढकेल्ने भन्ने निराशमा छु म।
निराशमा हुनुहुन्छ। अनि तपाईँ एउटा राङ्रिसा अनलाइन टिभीको सम्पादकले यो खालको तर्क दिन मिल्छ कि मिल्दैन होला?
मजाले मिल्छ, जे भए देख्यो त्यही भए त्यही भयो।
ल, समग्र हाम्रो मणिकुमार राई हाम्रो राङ्रिसा अनलाइन टिभीको सम्पादकले विशेष गरी आफ्नो आफ्नो चाहिँ प्रतिक्रियाहरू दिँदै हुनुहुन्छ र समग्रमा हामी अगाडि बढ्दैछौँ। एकदमै भोजपुर धेरै वर्षपछि चाहिँ भोजपुरमा पाइला टेकिएको छ र भोजपुरको यो दृश्य अवलोकन गर्दै गर्दाखेरि एकदमै रमाइलो भइरहेको छ। साथमा हाम्रो श्रम संस्कृति पार्टीका एकदमै सक्रिय व्यक्तित्वहरूसँग अगाडि बढिरहेको छौँ। अब कहाँसम्म यो यात्रा पुग्ने भन्ने चाहिँ मलाई थाहा छैन, उहाँहरूकै पछि पछि लागिरहेको छु, कहाँसम्म पुर्याउने हो थाहा छैन होइन। पृथ्वी रहुन्जेलसम्म यो देश रहनुपर्छ भन्ने शब्दले भोजपुरमा सम्पूर्ण आम नेपाली जनताहरूको चाहिँ एकदमै मन होइन एट्र्याक्टिभ गरेको जस्तो लाग्छ। एकदमै त्यो शब्द पनि एकदमै मार्मिक छ र वास्तवमा हो पनि।
जय माटो, जय माटो,
र समग्रमा यता पनि हाम्रो जय माटो भन्ने साथीहरू चाहिँ एकदमै जय माटो भनिराख्नु भएको छ।
जय माटो, जय माटो।
भोजपुर बजारैभरि जय माटो भन्ने साथीहरू देखिरहेको छु मैले। र विशेष गरी हामी अगाडि बढ्दैछौँ। हामी कहाँसम्म पुग्ने हो विजयजी?
हामी मतदान केन्द्रसम्म पुगौँ न अहिले नै।
ए, मतदान केन्द्रसम्म
मतदान गणना केन्द्र
मत हाल्नको लागि के हो, भोट हाल्नको लागि
होइन,
फेरि फेरि अझै
फेरि।
गर्ने ठाउँमा पुग्नुपर्छ।
बढाउनु।
र समग्रमा अझै पनि केही पालिकाहरूको चाहिँ मतगणना गर्न बाँकी नै छ। समग्रमा रिजल्ट अब कस्तो आउँछ थाहा छैन। यता हाम्रो एकदमै चिन्जानकै अनुहारको साथीहरू पनि मैले देखेको छु।
लु है, ल ल, जय माटो, जय माटो।
जय सूर्य चाहिँ नभन्ने।
जय सूर्य चाहिँ अलिक नभनौँ।
नाम के को?
मेरो नाम कुमार है, मेरो नि हतुवागढी नौ हसनपुर नै हो।
हतुवागढी 9 हाम्रो कुमार भाइ हुनुहुन्छ, एकदमै सक्रिय व्यक्ति, माटोमा सक्रिय व्यक्ति होइन, श्रम संस्कृति पार्टीमा एकदमै सक्रिय व्यक्ति हो।
हजुर हजुर।
र समग्रमा एकदमै भाइको एकदम योगदान छ, राम्रै योगदान छ। यता भाइको शुभ नाम के को भनौँ त?
मिलन राई, हतगढी 9।
हतगढी 9को भाइ केमा हो भाइको सपोर्ट?
म चाहिँ अहिलेसम्म शेरधन दाईलाई नै सपोर्ट गरेको सूर्यमा, सूर्यमा हामी सबै सूर्य।
शेरधन सूर्यमा जित्छ कि जित्दैन के छ?
अब तपाईँको मत परिणाम हेर्दा त माटोले जितिरहेको अवस्था छ होइन, ठिकै छ।
अहिलेसम्मको मत परिणाम हेर्दाखेरि के कस्तो लाग्छ? ल जाउँदै अगाडि।
अब हेर्दै जाउँ, खेल सुरु सकिएको छैन, खेल आधा हो।
ए उता जाने हो, ल ए ल हेर्दै जाउँ होइन, अझै आशा गरौँ,
अब तर आशावादी नै छौँ, अझैसम्म षड्यन्त्र बाँकी नै छ।
भगवान्सँग प्रार्थना गरौँ होइन,
भगवान्सँग भन्दा पनि भोजपुरे जनताको भोटसँग प्रार्थना गर्न बाँकी छ होइन।
प्रार्थना गरौँ।
ठिक छ।
ल ओके, ल समग्रमा सूर्यको माटोको बिच बिच बाटोमा देखिरहेको छ, भेटिरहेको छौँ।
के छ, कस्तो के भन्नु?